एउटा निकाय न्यायालय हो र जनताको विश्वास न्यायालयप्रति सदैव रहन्छ, सदैव हुन्छ, सदैव रहनेछ। त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको र राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको न्यायालयप्रति उच्च सम्मान छ, उच्च विश्वास छ। हामी त यो व्यवस्थाभित्र अवस्था सुधार गर्नका लागि आएका हौँ र व्यवस्थाभित्र रहेका सबै अङ्गहरूलाई सुसज्जित गर्नको लागि र सहज रूपमा न्याय सम्पादन गर्नको लागि, सशक्त बनाउनको लागि हाम्रो उपस्थिति हो। त्यसकारण न्यायालयप्रतिको हाम्रो सम्मान सदैव रहन्छ र जनताको अभिमत यसरी दर्ज गराउँदै गर्दाखेरि, त्यसको दस्तावेजीकरण गर्दै गर्दाखेरि न्यायालय प्रभावित हुन्छ भनेर भन्नेहरू चाहिँ जसले न्यायालयप्रति दलीयकरण गर्ने प्रयास गरेका हुन् र जसले न्यायालयप्रति आफ्ना कार्यकर्ता भर्ती गर्ने प्रयास गरेका हुन्, तिनीहरूलाई जसलाई न्यायालयप्रति विश्वास छैन, न्यायप्रति विश्वास छैन, तथ्य र प्रमाणप्रति विश्वास छैन र आफ्ना कार्यकर्ताप्रति मात्रै विश्वास छ, तिनीहरूले फैलाएको यो भ्रम हो। नेपाली जनतालाई प्रष्टसँग के थाहा छ भने नेपालको न्यायालय तथ्य र प्रमाणबाट चल्छ। त्यसकारण जनताले सिग्नेचर गरेकै कारण न्यायालयमाथिको आक्रमण भयो भनेर त्यो व्याख्या गरेर फेरि भ्रम छर्ने कोसिस गरिन्छ भने मलाई लाग्दैन न्यायालयले यो विषयलाई यसरी हेर्छ भनेर।
मान्छे ठ्याक्कै भन्नुपर्दा तपाईँहरूको यो जनताको हस्ताक्षर अभियानले न्यायालयप्रति कुनै पनि किसिमको प्रभावित गर्ने काम गरेको छैन भन्ने तपाईँको ठम्याइ के होइन?
यो त न्यायालयप्रति जोडिने कुरै होइन नि। न्यायालयप्रति यो हस्ताक्षर अभियानले कहाँ प्रश्न उठाएको छ र?
तपाईँलाई आरोप लागेको छ अहिले जसरी सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ।
होइन, आरोप त भने तपाईँले भने त आरोप त जसले पनि लगाउन सकिन्छ। नेपालको इतिहासमा मात्र होइन, संसारकै इतिहासमा कैयौँ त्यस्ता हस्ताक्षर अभियानहरू सञ्चालन गरिएका छन्। जनताको तर्फबाट आफ्नो अभिमत जाहेर गरेर त्यसलाई दस्तावेजीकरण गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको अभियानले कहाँ कुन ठाउँमा चाहिँ नेपालको न्यायालयप्रति प्रश्न उठाएको छ? यहाँ त राजनीतिक दलहरूले गरेको राजनीतिक प्रतिशोध र षड्यन्त्र विरुद्ध पो जनताले आफ्नो आवाज उठाएका छन् त।
हो
त्यसकारण उहाँहरूको यो साथलाई दस्तावेजीकरण गर्दै गर्दाखेरि न्यायालय प्रभावित हुन्छ भनेर भन्नु फेरि पनि म दोहोऱ्याउँछु, आफ्ना दलका कार्यकर्ताहरूलाई भर्ती गराएर दलीयकरण गर्ने अभ्यास गरेकाहरूले मात्रै न्यायालयमाथि आक्रमण भयो भनेर भन्न सकेका हुन्।
मान्ज्यू,
नेपालको न्यायालय यसरी जनताले हस्ताक्षर गरेकै कारणले प्रभावित हुँदैन। नेपालको न्यायालयले न्याय निरूपण गर्दै गर्दाखेरि तथ्य र प्रमाणको आधारमा निरूपण गर्छ र तमाम नेपाली जनतालाई के विश्वास छ भने, नेपालको न्यायालयप्रति तमाम नेपाली जनतालाई के विश्वास छ भने न्याय दिने ठाउँ अहिले पनि जीवित छ र नेपालको न्यायालय जीवित छ भनेर नेपाली जनतालाई अहिले पनि विश्वास छ। त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहस्र स्वीकार गरेर नेपालको न्यायालयप्रतिको सबैको विश्वास कायम राख्ने पाटोमा सदैव राष्ट्रिय स्वतन्त्र पार्टी त्यो विश्वास जाहेर गर्छ।
जस्तो कि हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउँ, गणतन्त्र यता झन्डै एक दर्जन बढी पटक यसरी हस्ताक्षर अभियानहरू चलिसकेका छन्। नेपाली कङ्ग्रेस, माओवादी, एमाले सबै संलग्न भएकै हस्ताक्षर अभियान हामीले देखेका छौँ, त्यसमा दुई मत भएन। तर जसरी तपाईँहरूलाई भनिएको छ यो हस्ताक्षर गरेर तपाईँले के गर्न खोज्नुभएको, अर्थात् पछिल्लो राजनीतिक हस्ताक्षरहरू र रासोपाको हस्ताक्षर अभियान, यो ठ्याक्कै यसमा तात्विक के फरक छ? उहाँहरूले जसरी आरोप लाउनु भएको छ,
होइन, म उहाँहरूले कलेक्सन गरेको हस्ताक्षरको जवाफ म दिन सक्दिनँ, किनकि यो जवाफ उहाँहरूले दिने हो।
उहाँहरूले सोधिराख्नु भएको छ, तपाईँले बुझाउन चाहिँ कहाँ बुझाउने, कहाँ बुझाउने?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट जनताबाट जम्मा गरेको यो अभिमत, दर्ज गरेको अभिमत, त्यसलाई दस्तावेजीकरण गर्दै गर्दाखेरि नेपाली जनताप्रति राष्ट्रिय स्वतन्त्र पार्टी जवाफदेही हुनुपर्छ र नेपाली जनताले दिएको यो साथ, यो समर्थन र यो हस्ताक्षरलाई नेपालको राजनीतिक इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदैव आफ्नो मार्ग निर्देशनको लागि तयार गरेर राख्छ। आज हामीले कहीँ कसैलाई जवाफ दिनुपर्ने कुरा होइन,
यो कतै बुझाउने, यो कतै बुझाउने या कतै दस्तावेजीकरण गर्ने, तपाईँहरूको पार्टीमा त दस्तावेजीकरण भइहाल्छ, अन्त कतै बुझाउने पनि छ।
होइन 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 होइन, त्यसो होइन, होइन होइन, यो कहीँ कसैको प्रमाणको लागि बुझाउने होइन।
यो
नेपाली जनताले यो मुद्दालाई यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको यो आक्रमणलाई, सभापतिमाथि गरेको आक्रमणलाई, नाङ्गो हस्तक्षेपलाई, प्रतिशोधलाई, षड्यन्त्रलाई नेपाली जनताले कसरी हेरेका छन्, कम्तीमा ऐना देखाइदिनको लागि नेपाली जनताले गरेको प्रयास हो र यसलाई त्यसरी नै बुझ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु।
भनेको एक खालको तपाईँहरूको पक्षमा कति जनमत छ भनेर तपाईँहरूले यसो अभिलेखीकरण गर्नलाई मात्र गर्नुभएको।
त्यसो पनि होइन, जनताले प्रदान गरेको अभिमतलाई उच्च सम्मानसहित दस्तावेजीकरण गर्ने मैले भनि नै गएँ र जनताको अदालतमा यी राजनीतिक दलहरू कति खुलिराखेका छन् र जनताले गरेको प्रत्येक खबरदारीलाई यी राजनीतिक दलहरूले कसरी लिएका छन् भन्ने कुराको पनि एउटा खबरदारी हो। जनताको तर्फबाट गरेको यो खबरदारीलाई
त्यसको लागि त तपाईँहरूले यो अभिलेखीकरणलाई सर्वोच्चको आदेशलाई या त फेरि चाहिँ उच्चको आदेशलाई खण्डन गर्ने हो भने उच्चमा पठाउनु पर्ने होला, के होला ठ्याक्कै भन्नु।
होइन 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 होइन, त्यसो होइन, होइन, त्यसो होइन, त्यसो होइन। हामीले यो हस्ताक्षर अभियान न्यायालय विरुद्ध गरेकै होइन।
त्यसो भए यो बुझाउने चाहिँ कहाँ, प्रधानमन्त्रीले बुझाउने या मन्त्री परिषदमा बुझाउने?
हामीले यो हस्ताक्षर हामीले यो हस्ताक्षर मुद्दा विरुद्ध अथवा काहीँ प्रमाण प्रस्तुत गर्नको लागि गरेकै होइन। राजनीतिक जगतमा नेपाली राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने जनताले के चाहेका छन् र जनताले अन्यायलाई त्यसरी ठुल्ठुलो हेरेर बस्दैनन् है भनेर यो किसिमको यो खबरदारी जनताबाट गरिएको खबरदारी हो। यसलाई कसरी बुझ्नुहुन्छ उहाँलाई बुझ्नको लागि छुट छ।
सबै राजनीतिक दलहरूलाई यो बुझ्नको लागि छुट छ। फेरि पनि म के प्रश्न पारिदिन्छु भने यसरी आत्तिनु पर्दैन, डराउनु पर्दैन।
भनेको एक खालको जनमत सङ्ग्रह भनेर बुझ्नु पर्यो।
साँच्चै यहाँहरूलाई पनि यो अवसर छ सुध्रिनको लागि, सुध्रिदिनुहोस्।
तर एमालेका केही नेताहरूले तपाईँहरूलाई के आरोप लगायो भने चाहिँ बालबालिकाहरूलाई तपाईँहरूले म्यानिपुलेट गर्नुभयो अरे, बिस्किट चक्लेट दिएर चाहिँ हस्ताक्षर गराउनु भयो अरे, ठ्याक्कै के भन्नुहुन्छ?
जनताको तर्फबाट यो अनुरोध छ यहाँ तपाईँहरूलाई। म राजनीतिक दलमा केन्द्रित हुन चाहिनँ, होइन होइन, म राजनीतिक दल र राजनीतिक दलका विशेष नेताहरूप्रति उहाँहरूको अभिव्यक्तिप्रति पनि केन्द्रित हुन चाहिनँ। समग्र रूपमा उठेका प्रश्नहरूको जवाब मैले दिइसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो व्यवहारबाट प्रस्तुत गर्ने हो। उहाँले के आरोप लगाउनुहुन्छ, के भन्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो।
किन डराए त्यसो भए?
जनताले यसो कन्भिन्स गर्छन्
अहिले तीन दल किन डराइरहेका छन्? तपाईँहरूबाट यति धेरै आक्रान्त हुनुपर्ने जरुरी के छ?
होइन। यो प्रश्नको पनि जवाफ उहाँहरूसँग खोज्नुभयो भने त राम्रो हो नि त। हामीले त हाम्रो तर्फबाट गर्ने अभियान हो, हामीले हाम्रो तर्फबाट जनतासँग हातेमालो गर्दै गर्ने काम हो। र सिर्फ बोलेर मात्रै यी सबै कुरा हुन्थे भनेदेखि, व्यवहारमा उतार्ने हो भनेदेखि सुशासनको पक्षमा यति ठुल्ठुला नारा दिने अनि त्यसपछि विकासका सपना यसरी बाँड्ने, तर अनि त्यो विकास र सुशासन आफ्नो आफ्नोलाई मात्र रहने, अन्ततः चाहिँ जनताले काहीँ महसुस गर्न नपाउने। हेर्नुहोस् त, मेरो निर्वाचन क्षेत्रको म एउटा कुरा गर्न चाहन्छु तपाईँहरूलाई। गत फागुनतिरै हुनुपर्छ, यो मैपी र 26 नम्बर वडासँग जोडिएको त्यो क्षेत्रमा एउटा विकास निर्माणको ढल हाल्ने काम सुरु गरिएको थियो। तर काठमाडौँ 16 नम्बर वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको जित भएको कारण त्यसलाई रोक्नको लागि र महानगरलाई काम गर्न नदिनको लागि 4 महिनासम्म प्रशासकीय प्रमुख रोकेको कारणले त्यहाँ समयमा त्यो काम हुन सकेन।
काम हुन सकेन।
आज त्यहाँका जनता हिलोमा डुब्न बाध्य छन्। के यी नेपाली जनता राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेकै कारणले हिलोमा डुब्नुपर्ने हो? होइन भने समयमा काम गर्न किन नदिएको? अनि यसको जवाब कसले खोज्नुपर्ने? दुई तिहाईको सरकार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 16 नम्बर, काठमाडौँ क्षेत्र नम्बर 7 को 16 नम्बर वडामा मैपी क्षेत्र र 26 नम्बर वडा र 16 नम्बर वडा जोड्ने यो बाटोमा यतिखेर जनताको गाडी, तपाईँको आफ्नो गाडी पनि त्यहाँ डुब्ने अवस्था छ। उनीहरूलाई उद्धार कसले गर्ने? मसँग कार्यकारी अधिकार छैन, जनताले मसँग दुखी पोख्नुहुन्छ। अनि काम गर्न नदिने एकातिर समाउने, कामको अवरोध, काम गर्ने ठाउँमा अवरोध गर्ने, अनि त्यसपछि जनतालाई उद्वेलित बनाइराख्ने, यी यस्ता षड्यन्त्र, यी यस्ता षड्यन्त्र छ त, यी र यस्तै षड्यन्त्रका लागि जनताले खबरदारी गरेको हो र जनताको पक्षबाट हामीले उठाएको आवाज हो।
मान्छे तपाईँहरूले त सदनमा पनि गनेका छैनन् के? तपाईँहरूले त दल नै गनेको होइन कि के हो ठ्याक्कै भन्नुहोस् त? सदनमा पनि तपाईँहरूको आवाज सुनिएन।
भलै आज नम्बर थोरै भएको कारण, सङ्ख्या थोरै भएको कारण हामीलाई पेल्ने कोसिस गरिन्छ होला, तर
भनेको सदन अब यतिकै चलाउने, तपाईँहरू चाहिँ जाने, नारा जुलुस लाउने, उहाँहरूले पेलेर चलाएको चलाइ गर्ने, त्यतिकै चल्छ।
होइन, यसलाई कसरी व्याख्या गर्नुपर्छ भने मर्यादित र सम्मानित सदनमा, सार्वभौम सदनमा सार्वभौम जनताको अभिमत त्यहाँ राखिँदै गर्दाखेरि त्यसको नजरअन्दाज गर्नु, त्यसलाई कम आकल्नु र त्यसलाई सङ्ख्याको बलमा लत्याउने कोसिस गर्नु निकै भारी पर्नेछ। यो इतिहासले पनि देखाएको कुरा हो र संसारको लोकतान्त्रिक प्रणालीमा सबै ती देशहरूले यस्तो कुरालाई नजिकबाट हेरिरहेका छन्, संसारले पनि यो विषयलाई नजिकबाट हेरिरहेको छ। त्यसकारण भोलि जवाब दिँदै गर्दाखेरि म जवाब उहाँहरूले दिनुहोला। हामी त हाम्रो तर्फबाट
मान्छे कति हस्ताक्षर सङ्कलन भयो अहिलेसम्म ठ्याक्कै भन्दाखेरि कति जति हस्ताक्षर?
होइन, यो विषयलाई म सङ्ख्यामा जान चाहन्न, यो विषयलाई उपस्थितिको पाटोबाट यहाँले हेरिदिन चाहन्छु म।
होइन, 16 नम्बरमा अहिले 21 गतेसम्म आउँदाखेरि कति हो जति भयो होला?
र यो विषय नेपालभित्र मात्र भएको छैन, संसारभरि छरेर रहेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो अभियानमा दिएको साथको विषयमा यहाँलाई जानकारी नै छ। संचार जगतबाट यहाँले देखिराख्नु भएको छ, सामाजिक सञ्जालबाट यहाँले देखिराख्नु भएको छ। त्यसकारण कति सङ्ख्यामा यसको उपस्थिति भयो भन्दा पनि यसले कस्तो प्रभाव पारेको छ र जनताले के म्यासेज दिन खोजेका छन् भन्ने कुराको जवाब खोजिदिनुहोस् न। त्यसकारण हामीसँग यी प्रश्नको जवाब खोज्नुभन्दा पनि यी राजनीतिक दलहरूसँग गएर खोजिदिनुहोस् न।
हस्, अब अन्तिममा एउटा मात्र प्रश्न गर्न चाहेँ। भनिएको छ रूपन्देहीमा सभापति लामिछानेलाई बस्न निकै सकस भइरहेको छ, तपाईँले अड्डा सारको लागि गुहारेको गुहारै हुनुहुन्छ, स्वीकार भएको छैन सरकारबाट। के हो खासमा अवस्था चाहिँ ठ्याक्क रूपन्देहीको जेलमा रबि लामिछानेजी कस्तो अवस्था हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त, पछि तपाईँहरूको संवाद के भएको छ?
एउटै किसिमको मुद्दालाई 5 ठाउँसम्म फरक फरक तरिकाले दर्ता गराउने र दुःख दिने नियतले नै गरिएको यो प्रयास नेपाली जनताले नजिकबाट बुझेका छन्। तपाईँहरूले पनि प्रश्नसँग बुझ्नुभएको छ, कैयौँ यसको पक्षमा यहाँहरू उभिनु भएको छ। कोही दोषी छ कि छैन भनेर प्रमाणित गर्ने त न्यायालय नै हो नि त। तर न्यायालयले प्रमाणित गर्नुभन्दा अगाडि नै दोषी करार गर्ने प्रयास गरेर जुन चरित्र हत्या मात्र गरेको छैन, राजनीतिक स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन प्रहार गरिएको छ, यो प्रहार विरुद्ध पनि अहिलेको यो अभियान हो। अब एउटा कैदीको, एउटा जेलभित्र रहेको नागरिकको अधिकार हो उसको अड्डासारको लागि, सबै प्रक्रिया पुरा गरेर अड्डासारको लागि दिएको निवेदनलाई रोकिनु आफैमा प्रश्न उठिएको विषय
उहाँको बसाइ कस्तो छ अहिले? गाह्रो छ, कस्तो छ, सहज छ, के छ?
होइन। त्यहाँ त्यो त यसो हो नि त, राज्यले तयार गरेका सबै जेलखानाहरू कस्ता छन् र सबै नेपाली नागरिक रहेकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि रहेका छन्।
टिनमुनि राखिएको छ भनिएको छ।
त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने कुरा होइन। म त्यो बाटोबाट पनि जान चाहन्न, तर एउटा नागरिकले पाउने अधिकार उपयोग गरेर अड्डासारको लागि सबै कुरा प्रक्रिया पुरा गरिसकेपछि त्यसलाई रोक्नुपर्ने अवस्था किन सिर्जना भयो, यो प्रश्नको जवाब पनि बुझिदिनु न म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, यहाँलाई सबै धेरै धन्यवाद। हस्, thank you.